निर्कुल अथवा एउटा निर्णयमा पुग्न चाहिँ उसलाई कांग्रेसलाई के बित्न यति बित्न सकस हुँदै गएको हो? तपाईँको बुझाइ चाहिँ के छ?
सबभन्दा दुर्भाग्यपूर्ण अवस्था त्यही छ। नेपाली कांग्रेस एउटा ऐतिहासिक ठुलो पार्टीको, म आफै संलग्न भएको पार्टीको अवस्था यस्तो सङ्कटपूर्ण घडीमा जहिले पनि कांग्रेसले सङ्कटपूर्ण घडीमा एउटा लिड गरेको छ, मध्यमार्गी बाटो देखाएर सबै दलहरूलाई सबैलाई निकास दिएको अवस्था हो नेपाली कांग्रेसकै नेतृत्वमा विगतका इतिहासहरूमा। तर यसपालि मुलुकको यत्रो सङ्कटकालमा कांग्रेसको धारणा के हो, कांग्रेसको बाटो के हो भन्ने कुरामा तपाईँको व्यक्तिगत रूपमा कोही नेताहरू बोल्नु होला, संस्थागत रूपमा संस्थागत धारणा आइरहेको छैन। पार्टी आफ्नै झगडामा, घर झगडामा रुमल्लिरहेको अवस्था छ। अब महाधिवेशन चुनाव अघि कि चुनाव पछि भन्ने व्यर्थको झगडामा नेताहरू भिडिरहनु भएको छ, होइन? खासमा जेनजीको आन्दोलन मुभमेन्टले अब पुराना नेता, पुराना दलहरू, पुराना नेताहरू जो टेस्टेड नेताहरू छन् तिनलाई बहिष्कृत गरिसकेको छ, अस्वीकृत गरिसकेको अवस्था छ। अहिलेकै चुनाव भए पनि नभए पनि तपाईँले सङ्गठन त सधैँ चलायमान हुनु पर्यो नि, होइन? हामीले खोजेको विशेष महाधिवेशन पक्षधरले खोजेको मुहानदेखि माथिदेखि नै सुधार हो, तलदेखि सुधार होइन कि माथिबाट सुधार गरेर जानुपर्छ अब, होइन? भन्नेमा यहाँ सत्ता कसले कब्जा गर्ने भनेको पार्टीको सत्ता कसले कब्जा गर्ने भन्ने झगडा हो यो खासमा नेताहरूको बीचको, होइन? संस्थापन पक्ष कुनै हालतमा पनि चाहिँ न नियमित महाधिवेशन गर्ने न विशेष महाधिवेशन गर्ने, विधानले संविधानले दिएको एक वर्ष थप्ने त्यसपछि फेरि 6 महिना थप्ने भन्ने अभियानमा उहाँहरू हुनुहुन्छ, होइन? र विशेष महाधिवेशन माग्ने केही नेताहरूसँग उहाँहरूको व्यक्तिगत वैमनस्यता, ईर्ष्या पनि देखिन्छ, त्यो इगो, पर्सनल इगो पनि टसल भइरहेको अवस्था छ, होइन? त्यो फेरि यिनीहरू छोडेर गइदिए हुन्थ्यो भनेर उहाँहरू मिलाउने भन्दा पनि धकेल्ने, अझ टाढा टाढा पुर्याउने हिसाबमा एकसरी लाग्नु भएको छ भने अब महामन्त्रीहरू जुन अहिले चाहिँ परिवर्तनको पक्षमा अलिकति देखिनु भएको छ, होइन? उहाँहरू पनि अब बिचमा हामी अल्मलिन्नौँ, सम्झौता गर्दैनौँ, झुक्दैनौँ, चुक्दैनौँ भनेपछि त यो पार्टी विभाजनतर्फ उन्मुख भइरहेको मैले देखिरहेको।